तपाईँहरूले मलाई चिन्नुहुन्छ को भनेर चिन्नुहुन्न? तपाईँहरूलाई विद्यार्थी भनेर मैले पोसाकले चिने भने मलाई चाहिँ चिन्नुहुन्न? म प्रहरी हो। म प्रहरी नायब निरीक्षक पीताम्बर पराजुली, मेरो घर चाहिँ सिन्धुली हो। म चाहिँ अहिले प्रहरी वृत्त बौद्धमा कार्यरत छु। कहाँ रे? मैले बोलेको सुनिन्छ? मेरो आवाज क्लियर छ? केही समस्या छ? समस्या भएर केही बुझेन भने मलाई सोध्न मिल्छ ल। म चाहिँ हामीलाई कहिलेकाहीँ जिस्काएको देख्छु, ऊ मामाहरू आए, मामाहरू आए भनेर। हामी मामा होइन, को होइन रे? मामा भनेको त मम्मीको भाइ वा दाइलाई के भन्छ? अनि हामी हजुरहरूको मम्मीको भाइ वा दाइ हो? होइन हो। अनि मामा भन्यो भने मामासँग मनका राम्रा नराम्रा तिता मिठा कुराहरू मामासँग भन्नलाई अलिकति अड हुन्छ। के हुन्छ? अब हामी चाहिँ तपाईँहरूलाई साथी बनाउन आएको हुन्छ। साथी बनाइयो भने धेरै कुराहरू सेयर गर्न मिल्छ, अड लाग्दैन। साथीलाई दुःखको कुरा पनि भन्न मिल्छ, सुखको कुरा पनि भन्न मिल्छ। त्यसैले प्रहरी, पुलिस my friend, प्रहरीलाई तपाईँहरू साथी बनाउनुहुन्छ? मनमा नै भन्नुभयो होला, प्रहरीहरूको बोली वचन राम्रो हुँदैन, जथाभावी बोल्छन्, कुट्छन्, पिट्छन्, यस्तो मान्छेलाई चाहिँ हामी साथी बनाउँदैनौँ भन्नुभयो होला हो। पहिला पहिलाको प्रहरीहरूको बोली वचन त्यति राम्रो थिएन। पहिला पहिलाको प्रहरीहरूले आफूलाई मालिक ठान्थ्यो। के ठान्थ्यो ल? अनि पहिला पहिलाको प्रहरीहरूले आफूलाई मालिक सम्झिन्थे। के सम्झिन्थ्यो रे? हामी अहिलेको प्रहरीलाई के बुझ्यौँ भने आम नागरिकले तिरेको ट्याक्सबाट हामीले तलब खाँदो रहेछौँ। भनेपछि तलब खुवाउने मालिक हो कि खाने? तपाईँहरू मालिक हो, हामी चाहिँ सेवक हो। को रे? तपाईँहरूले दिएको, तपाईँहरूको बाबा मम्मीले आम जनताले तिरेको ट्याक्सबाट तलब खाने भएकोले तलब खुवाउने मान्छे मालिक हुन्, हामी चाहिँ सेवक हो। को रे? सेवक हो। तर फेरि निःशुल्कवाला सेवक हामी होइन। हामीलाई तलब दिएको छ। के दिएको छ? हामीलाई सेवा गरे बाबत मेवा दिएको छ, छ कि छैन? होइन, उहाँ म्याम पनि सरकारी हुनुहुन्छ। हामीले त्यत्तिकै एक रुपियाँ नलिकन सेवा गरेको भने चाहिँ होइन। फेरि हामीले पैसा लियौँ भन्दैमा हामीले काम पनि त गरेका छौँ नि, छैन? हामीले काम पनि गरेका छौँ। अनि अब पहिला पहिला प्रहरीले के गर्थ्यो भने यो सुन्ताखान तपाईँहरूको स्कुल अगाडि झगडा भयो भने एकजनाले 100मा कल गर्थ्यो। कतिमा? अनि प्रहरीको भ्यान वाइ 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 गर्दै आउँथ्यो। अनि एकजना भाइको चाहिँ ग्याङ फाइट भएको थियो, दुईटा दाँतै के भएको थियो? मुखबाट रगत आइरहेको थियो। प्रहरी आउने बेलामा कुट्ने मान्छे चाहिँ के गर्यो? भागिसक्यो। अनि सर, यहाँको एकजना सर जानुहुन्छ र हेर्नुहुन्छ के भएको रहेछ हाम्रो स्कुल अगाडि भनेर हेरेको, प्रहरी आए, भेनबाट तिन चारजना पुलिस झरे, सरलाई पो समाएर गाडीमा लिएर आए, ढोक्र्याए। सरले म होइन, म त यो स्कुलको टिचर हो भन्ने मौका पनि पाउनु भएन। सरले भन्न खोज्नु भएको थियो, बुझ्छस् बोल्छस् बोल्नुभयो, हात यसो गरेपछि बोल्न सक्यो? अनि गाडीमा हाल्थ्यो, लगेर थुन्थ्यो अनि सुन्थ्यो। तर अहिलेको प्रहरी बिलिभ गर्नुहोस्, पहिला सुन्छ अनि मात्रै लगेर थुन्छ। क्लियर छ? पहिला लगेर थुन्थ्यो अनि सुन्थ्यो, तर अहिलेको प्रहरीले पहिला सुन्छ अनि मात्रै लगेर थुन्छ। क्लियर छ? पहिलाको प्रहरीले जस्तो अपशब्द अहिलेको प्रहरीले बोल्दैन। यदि कोही प्रहरीले बोल्यो भने त्यसलाई हामी कानुन बमोजिम कारबाही गर्छौँ। हुन्छ? त्यसमा म परे पनि कुनै आपत्ति छैन। कुनै प्रहरीले वर्दीमा, ड्रेसमा मादक पदार्थ सेवन गर्दै गरेको तपाईँहरूले कहीँ देख्नुभयो भने तत्कालै 100मा कल गरिदिनु होला ल। सर, यो सुन्ताखानको एउटा होटलमा दुईटा फुली लगाएको छ, बियरको बोतल अगाडि राखेर चेस हानिरहेछ भनेर फोन गरिदिनुहोस्। हामी गाडी लिएर आउँछौँ, त्यसलाई हतकडी लगाएर त्यहाँबाट उठाएर लिएर जान्छौँ। हुन्छ?
मैले यो वर्दी लगाएपछि यसको नियम पुरा गर्नुपर्छ कि पर्दैन? घरमा ढोकामा लाग्दै हिर्काउने मान्छेलाई के गर्छ? समाउँछ, नियन्त्रणमा लिन्छ। अनि नियन्त्रणमा लिएर फेरि चुप लागेर बस्दैन। तपाईँहरूलाई के भन्छ भनौँ? तपाईँहरूलाई के भन्छ भने तपाईँहरूको आँखा त्यही जानु लाग्यो हो, कान चाहिँ मतिर दिनु ल, आँखा उता दिए पनि हस्। तपाईँहरूलाई सुरुबाट लगाइदिनुपर्छ। तपाईँ म सकिहालेँ नि भिडियो हेर्ने ल। अनि तपाईँहरूलाई के भन्छ प्रहरीले? त्यो मान्छेलाई नियन्त्रणमा लिन्छ। अनि प्रहरीले के भन्छ भने अब तपाईँहरूले डराउनु पर्दैन, तपाईँहरू ढुक्कसँग सुत्नुहोस्। यसलाई हामी आज यो कार्यक्रमको आयोजक को? यो कार्यक्रम कसले ल्याएको? बस ल, आज यस्तो महत्त्वपूर्ण कार्यक्रमको आयोजना गर्ने गोकर्णेश्वर नगरपालिकाको न्यायिक समितिले मलाई लागु औषध दुर्व्यसन सम्बन्धी केही प्रशिक्षण गर्ने जुन मौका उहाँहरूले मलाई दिनुभयो, यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि आज यो हल, यो समय र यो हलभरि असाध्यै उत्सुक अनुहारहरू, हँसिलो अनुहारहरू म जुन देखिरहेको छु, विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँहरूलाई मेरो व्यक्तिगत तर्फबाट म यो स्कुल परिवारलाई र यहाँ उपस्थित भाइ बहिनीहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। ल, अब मेरो बारेमा त थाहा पाउनुभयो, मलाई चिन्नु भएन, मैले परिचय दिइसकेँ है। म प्रहरी नायब निरीक्षक पीताम्बर पराजुली, मेरो घर सिन्धुली हो। म चाहिँ अहिले प्रहरी वृत्त बोगदोमा कार्यरत छु है। देखाउने तर एकछिनपछि हुन्न। अब यो आवाज नआएपछि तपाईँहरूले खासै बुझ्नुहुन्न, त्यसको कुनै अर्थ छैन। अब आज हामी लागु औषध दुर्व्यसन सम्बन्धी तपाईँहरूलाई जानकारी गराउँछौँ ल। के हो त लागु औषध दुर्व्यसन भनेको? ड्रग्स। अनि मलाई लागु औषध दुर्व्यसनको बारेमा म भन्छु भन्ने एकजना हुनुहुन्छ? केलाई लागु औषध भन्छ? लागु औषध भनेको के हो? हजुर, आज म भन्छु नि, हुन्न? आज त्यही कुरा म पढाउन आएको, म त भनिहाल्छु नि, भन्छु कि नै? तपाईँ हामीले जाँड रक्सी खाएको मान्छे देखाएको छौँ है? जाँड रक्सी खाएको मान्छे कोही कसरी हिँड्छ देख्नु भएको छ? उसको हिँडाइ अहिले हामी हिँडे जस्तो नर्मल हिँडाइ हुन्छ? अनि उसको बोली अहिले हामीले बोले जस्तै हुन्छ? के हुन्छ त? उसले जाँड धेरै खाएको मान्छे, धेरै ड्रङ्क गरेको मान्छे हिँड्दाखेरि वल्लो भित्ता र पल्लो भित्ता छाम्दै हिँड्छ, हिँड्छ कि हिँड्दैन? अनि उसले बोलेको कस्तो बोल्छ? ए, ए, गर्दै एकदमै एबनर्मल हुन्छ। केले भन्दा त्यो लागु औषध केले? त्यसले मद्यपान गरेको छ। लागु औषध भनेको यस्तो पदार्थ हो जसको प्रयोगले मानिसको स्नायु प्रणालीमा गएर असर गर्छ। हाम्रो इन्जिन हो यो। के हो? तपाईँ हामीलाई हँसाउने पनि यहीँ छ, रुवाउने पनि यहीँ छ। यही हो इन्जिन। लागु औषध यस्तो पदार्थ हो जसको प्रयोगले मानिसको स्नायु प्रणालीमा गएर असर गर्छ। लागु औषध खाने पनि हुन्छ, इन्जेक्सनबाट लगाउने पनि हुन्छ, सुँघ्ने पनि हुन्छ। यसको प्रयोगले मानिसको केन्द्रीय स्नायु प्रणाली भनेको हाम्रो यो टाउको, यहाँ स्नायु प्रणाली छ, यसमा गएर असर गर्छ र मान्छे शारीरिक र मानसिक रूपमा परिवर्तन आउँछ भने त्यही नै लागु औषध हो। क्लियर छ? अब भन्न सकिन्छ? मैले अहिले तपाईँहरू मध्येलाई उठाउँछु यतिजनालाई यहाँ, अनि तपाईँहरूलाई सोध्छु, त्यतिखेर तपाईँहरूले भन्नुपर्छ ल। बुझ्नु भएन भने 10 पटक पनि भन्छु। कति पटक? लागु औषध भनेको यस्तो पदार्थ हो जसको प्रयोगले मानिसको स्नायु प्रणालीमा असर गर्छ र शारीरिक र मानसिक रूपमा मान्छे बदलिन्छ भने पनि लाग्दैन। अनि 100मा 24 घन्टा फोन लाग्छ।
व्यस्त हुँदैन, किनभने यो मेरो फोनमा कोही मान्छेले कल गरेर म बोलिरहेको छु भने अर्को मान्छेले कल गरेको लाग्छ? तपाईँले सम्पर्क गर्नुभएको मोबाइल व्यस्त छ भन्छ हो। तर हाम्रो 100मा चाहिँ कहिले व्यस्त हुँदैन, किनभने हामीसँग काठमाडौँ उपत्यकामा 26वटा टेलिफोन बुथ छ। कतिवटा? 26वटा। एक नम्बर बिजी भयो भने दुईले उठाउँछ, दुई बिजी भयो भने तिनले उठाउँछ, तिन बिजी भयो भने चारले उठाउँछ। कहिले पनि 100मा व्यस्त हुँदैन। त्यसैले तपाईँहरूले पनि कहीँ कतै केही देख्नुभयो भने 100मा कल गरिदिनु होला, हुन्छ? म अब क्लासको अगाडि गएँ, मैले लागु औषधको परिभाषा भनिसकेँ है। सेतो हिरोइन, खैरो हिरोइन, कोकिनहरू, यिनीहरू चाहिँ लागु औषध उत्पत्तिको आधारमा अर्ध प्राकृतिक हुन्। प्राकृतिक चिजवस्तु र केमिकल मिलाएर बनाएको धुलो हो यो। यसमा प्राकृतिक चिज चरेस बनाउँदाखेरि अफिमको चोप आदिबाट प्रयोग गरेर केमिकल मिसाएर बनाएको धुलो हो। त्यसैले यसलाई अर्ध प्राकृतिक भन्छ। के भन्छ रे? एउटा पहिलो हामीले के पढ्यौँ? प्राकृतिक। दोस्रो अर्ध प्राकृतिक पढ्यौँ। अब हामी तेस्रो हेरौँ त। यो चाहिँ पूर्ण कृत्रिम ड्रग्स हो। के हो रे? यसमा कुनै चिज वस्तु मिसाएको छैन, यो धेरै कृत्रिम हो। यसमा प्राकृतिक चिज वस्तु केही पनि छैन। देखिन्छ यहाँबाट? हाम्रो ड्रग्स उत्पत्तिको आधारमा कति प्रकारको रहेछ? स्याबास, कति प्रकार? तीन प्रकार। त्यसमा हामीले पहिलो नम्बरमा के पढ्यौँ? प्राकृतिक ड्रग्स। जस्तै तपाईँहरूले गाँजाको बोट देख्नु भएको छ हो, त्यो चाहिँ प्राकृतिक ड्रग्स हो। अनि दोस्रोमा हामीले के देख्यौँ? प्राकृतिक चिजवस्तु र केमिकल मिसाएर बनाएकोलाई के भन्दो रहेछ? अर्ध प्राकृतिक। तेस्रोमा हामीले के देख्यौँ? इन्जेक्सन ट्याब्लेटहरू देख्यौँ हो। यसमा चाहिँ कुनै चिजवस्तु, प्राकृतिक चिजवस्तु मिसाएको छैन। यो चाहिँ पूर्ण केमिकलबाट बनाएको हुनाले यसलाई चाहिँ के भन्दो रहेछ? ल, अब तपाईँले यहाँ देख्नु भएको छ नि, इन्जेक्सन देख्नुभयो। म यसको एउटा बौद्धमा घटेको घटना तपाईँहरूलाई सुनाउँछु ल। हाम्रो एक वर्ष अगाडि प्रहरी कन्ट्रोलमा एउटा फोन आयो। मूलपानीको क्रिकेट ग्राउन्डमा दुईजना बहिनीहरू, अन्दाजी 16-17 वर्ष उमेर समूहको बहिनीहरू अचेत अवस्थामा लडिरहनु भएको छ भनेर प्रहरीलाई खबर आयो। संजोग त्यो बेला मैले गएको थिएँ गाडी लिएर। जाँदाखेरि त्यहाँ के देखियो? दुईजना बहिनीहरू बेहोस भएर सुतिरहनु भएको थियो। अनि हामीले तत्कालै उहाँहरूलाई लिएर अस्पताल गयौँ। कहाँ लानु पऱ्यो कि परेन? बेहोस हुनुहुन्थ्यो, हामीले अस्पताल लिएर गयौँ। नेपाल मेडिकल कलेज अत्तरखेलमा हामीले लग्यौँ। एकजना बहिनीको 7 घन्टापछि होस आयो। कति घन्टा? अर्को एकजना बहिनीको 9 घन्टापछि होस आयो। अनि हामीले सोध्यौँ, तपाईँहरू कहाँ जानुभएको थियो, के खानुभएको थियो, कोसँग जानुभएको थियो भनेर सोध्यौँ। उहाँहरूले के भन्नुभयो, एउटा अङ्कल हुनुहुन्थ्यो रे, घर कहाँ हो उहाँहरूलाई पनि थाहा छैन। एउटा 35-40 वर्षको अङ्कल हुनुहुन्थ्यो। अङ्कलले फ्रुटी लिएर आउनुभयो तिनवटा रे। कतिवटा? तिनवटा फ्रुटी। तपाईँहरूले फ्रुटी त पिउनु भएको छ नि? अनि त्यो फ्रुटीको यस्तोमा टाँसिया हुन्छ नि एउटा, के हो यो? पाइप। अनि त्यो पाइप झिकेपछि माथि एउटा सेतो हुन्छ है, त्यो फ्रुटी छेड्न, त्यो पाइप छेड्नको लागि बनाएको हो। अनि उहाँहरूलाई केही नभएको, पाइप जस्ताको तस्तै छ, माथि छेडेको छैन, फ्रुटी ल्याएर दिनुभयो अरे। त्यो अङ्कलले पनि खानुभयो, हामीले पनि खायौँ। फ्रुटी खाइसकेपछि हामीलाई के भयो हामीलाई थाहा छैन भन्नुभयो। पछि हामीले सिसी क्यामेरा फुटेजको आधारमा त्यो मान्छेलाई नियन्त्रणमा ल्यायौँ र अनुसन्धानको सिलसिलामा उसलाई सोद्धाखेरि उसले तिनवटा फ्रुटी किन्यो, दुईटा फ्रुटीमा इन्जेक्सनबाट ड्रग्स हालिदियो। बुझ्नुभयो? देख्नु भएको छ नि, हामीले कोरोनाको सुईहरू पनि लाएको छौँ, अघि पछि सुई त देख्नु भएको छ नि, सानो निडलबाट उसले के गरिदियो? फ्रुटीमा ड्रग्स मिसाइदियो। आफूले खाने फ्रुटीमा ड्रग्स मिसाएन, बहिनीहरूले खाने फ्रुटीमा के गरिदियो? मिसाइदियो। अनि बहिनीहरू बेहोस हुनुभयो। यसले हामीले के बुझ्छौँ भने अपरिचित व्यक्तिले दिएको खानेकुरा कहिले पनि खानु हुँदैन।
क्लियर छ? अपरिचित व्यक्तिले दिएको खानेकुरा कहिले पनि खानु हुँदैन। अपरिचित व्यक्तिले बोलाएको ठाउँमा कहिले पनि जानु हुँदैन। कहीँ जानु पर्यो भने पनि एक्लै जानु हुँदैन। म कहाँ जाँदैछु, कोसँग जाँदैछु, कति समयको लागि जाँदैछु भनेर आफ्नो घरको मम्मी वा बुवालाई जानकारी दिनु पर्छ। जानकारी नदिइकन कहिले पनि त्यस्तो ठाउँमा जानु हुँदैन। क्लियर छ? अब तपाईँ हाम्रो बानी के छ? फेसबुकमा, टिकटकमा कसैले चाहिँ तपाईँ हामीलाई टिकटकमा फलो गर्यो, ल मानिलिउँ मलाई गर्यो या तपाईँहरूलाई फलो गर्यो, फेसबुकमा तपाईँहरूलाई कसैले फ्रेन्ड रिक्वेस्ट पठायो भने तपाईँ हामी के गर्छौँ? त्यसलाई रिक्वेस्ट एक्सेप्ट गर्नुभन्दा पहिला हामी उसको प्रोफाइल पिक्चर हेर्छौँ। के हेर्छौँ? तपाईँ हाम्रो बानी भनेको उसको के हेर्छौँ? प्रोफाइल हेर्छौँ। वाउ, केटी त बब्बाल छ अनि वाह, केटो त ह्यान्डसम छ होइन? यो मान्छे हामीले चिनेको छैन, हामीले चिनेको मान्छे होइन, हाम्रो स्कुलको साथी पनि होइन, सर पनि होइन, प्रहरी साथी पनि होइन, कोही होइन। चिन्नै नचिनेको मान्छेलाई हामी अनुहार हेरेर साथी बनाउने कि नबनाउने निर्णय गर्छौँ। राम्रो भए बनाउने, नराम्रो भए नबनाउने, राम्री भए साथी बनाउने, नभए नबनाउने। यी राम्रा राम्रा क्यामेरा छन् यो मोबाइलहरूमा। के छन्? यही मोबाइलमा भएका क्यामेराले मान्छेको चित्र खिच्छ। वैज्ञानिकले राम्रो राम्रो चित्र खिच्ने क्यामेरा बनाएको छ, तर आजसम्म वैज्ञानिकले चित्रको सँगसँगै चरित्र खिच्ने क्यामेरा बनाएको छैन। यसले खिचेको फोटो राम्रो देखिँदैमा त्यसको क्यारेक्टर राम्रो हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन। अनि अनुहार राम्रो भएको मान्छेको क्यारेक्टर राम्रो हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन। अनि हामी किन अनुहार हेरेर साथी बनाउने? अपरिचित व्यक्तिलाई सामाजिक सञ्जालमा साथी बनाउनु हुँदैन। हाम्रो त बानी गजबको छ, कसैले लुकिङ ब्युटिफुल भनिदियो भने हामी यहाँ वाउ, अनि हामीले फेसबुकमा हालेको फोटोमा लुकिङ ह्यान्डसम भनिदियो भने अलिअलि भयो कपाल पनि ट्याक्क होइन, पुरा बवाल हुन्छ। अनि टिकटकमा मुसुक्क हाँसेर बनाएको टिकटकमा तल एउटा कमेन्ट लेखेको हुन्छ, तिम्रो हँसाइ त हो के बब्बाल छ। अनि हामी घरमा जान्छौँ, घरको ऐनामा एक्लै हाँस्छौँ, लाग्छ म बब्बाल राम्रो छु। अनि कसैले तिम्रो हेयर स्टाइल त मलाई बब्बाल लाग्यो भन्यो भने हामी घर गएर ऐनामा ट्याक्क होइन। अनि टिकटकमा कसैले, हाम्रो फेसबुक रिल्समा कसैले हामीले हालेको फोटोको मुनि लभ रियाक्ट भन्छ क्या होइन, पानको पातहरू हुर्र उडाउन हामी। तपाईँ हामीलाई चाहिने भन्दा बढी कसैले सामाजिक सञ्जालमा तपाईँ हामीलाई चाहिने भन्दा बढी कसैले धेरै नै फुर्क्याइरहेको छ, चाहिने भन्दा बढी महत्त्व दिएको छ भने तपाईँ हामीले बुझ्नु पर्यो दाल में कुछ, दाल में कुछ। यसले मलाई किन चाहिने भन्दा बढी प्राथमिकता दिएको छ भने हामीले बुझ्नुपर्छ। तपाईँहरूले पशुपतिमा अनि बौद्ध स्तूपमा जानुभएको छ घुम्न? त्यहाँ खानेकुरा मकै, गहुँ, चामल तपाईँले त्यहाँ छर्नुभयो भने 200-300वटा परेवाहरू उड्दै आउँछन्। आउँछन् कि आउँदैनन्? तपाईँलाई देखेर आयो ल तिमी आएछौ हामी त आयो आएको हो। के को लोभले आएको? चारोको लोभले आएको। के को लोभले? तपाईँलाई पनि सामाजिक सञ्जालमा चारो हाल्ने टोली थुप्रै छन्। लुकिङ ब्युटिफुल, ह्यान्डसम बोय होइन भनेर कसैले चाहिँ लोभ रियाक्ट पठाउने, यस्तो गर्यो भने यो हाल्ने, यो भने के होइन। यस्तोले तपाईँहरूले के बुझ्नु पर्यो भने तपाईँहरूलाई परेवालाई चारो हाले जस्तो सामाजिक सञ्जालमा तपाईँहरूलाई चारो हाले हो। के हाले अरे? त्यस्तो चारोको पछि कहिले पनि लाग्नु हुँदैन। अपरिचित व्यक्तिलाई साथी कहिले पनि नबनाउनुहोस् ल। सामाजिक सञ्जालमा अनुहार हेरेर, चित्र हेरेर कहिले पनि साथी बनाउनु जरुरी छैन। चित्रमा देखिएको मान्छेको चरित्र राम्रो हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन। अनि सामाजिक सञ्जालको प्रयोग गर्दाखेरि पासवर्ड चाहिँ स्ट्रङ पासवर्ड राख्नुहोस् ल।
अङ्क, अक्षर, ह्याज, स्टार मिसाएर पासवर्ड प्रयोग गर्नुभयो भने मान्छेले सजिलै अनुमान गर्न सक्दैन। हाम्रो बानी चाहिँ बिर्सिन्छ होला, 123456 222, बुवाको फोन नम्बर, मम्मीको फोन नम्बर, आफ्नो जन्ममिति सामान्य राख्छु। त्यस्तो पासवर्ड सजिलै ह्याक हुन्छ है। अनि पासवर्ड बेला बेलामा के गर्ने? बदल्ने। पासवर्ड कोही कसैलाई पनि सेयर नगर्ने। बोयफ्रेन्डले गर्लफ्रेन्डलाई पनि नदिने, गर्लफ्रेन्डले बोयफ्रेन्डलाई पनि नदिने, श्रीमानले श्रीमतीलाई पनि नदिने, कसैले कसैलाई नदिने। किनभने कसको सम्बन्ध कतिखेर बिग्रिन्छ कुनै ग्यारेन्टी छैन। सम्बन्ध बिग्रियो भने त्यो मान्छेले हामीलाई ब्ल्याकमेल गर्न सक्छ। अब मैले साइबर क्राइमको बारेमा मात्र तपाईँहरूलाई यो जानकारी दिएँ, थोरै जानकारी दिएँ। अब म फेरि ड्रग्समै जान्छु। ड्रग्स कति प्रकारको हुँदो रहेछ? के के? नम्बर 1 प्राकृतिक ड्रग्स, नम्बर 2, नम्बर 3 हो। यो उत्पत्तिको आधारमा ड्रग्स 3 प्रकारको हुँदछ। अब असरको आधारमा पनि ड्रग्स 3 प्रकारको हुन्छन्। ड्रग्स असर भन्ने बुझ्नुहुन्छ, इफेक्ट भन्ने बुझ्नुहुन्छ नि? असर त्यसले हामीलाई हानि गर्छ, त्यो हानि पनि 3 प्रकारले गर्दो रहेछ। कसरी गर्दो रहेछ हामी हेर्छौँ ल। नम्बर 1 हेर्नु त, यस्तो खालको ड्रग्स प्रयोग गर्यो भने मान्छेमा उत्तेजना आउँदो रहेछ। के आउँदो रहेछ? ए ठोक ठोक हान मार ठोक भन्ने तरिकाले। यो यस्तो खाने ड्रग्स खाने मान्छेहरू झगडालु स्वभावको हुन्छ। के हुन्छ रे? Do and die. ऊ मर्नलाई पनि तयार छ, मार्नलाई पनि तयार छ। यस्तो खालको औषधि सेवन गर्यो भने, ड्रग्स सेवन गर्यो भने। अर्को हेर्नु त, गाँजा देख्नु भएन? गाँजा खाने मान्छेहरू चाहिँ भ्रम पैदा गर्छ। यस्तो ड्रग्स खाने मान्छेहरूमा भ्रम उत्पन्न हुन्छ। के हुन्छ रे? यिनीहरू कहिल्यै पनि गाँजा सेवन गरेको मान्छेको पछाडि बाइकमा कहिले पनि बस्नु हुँदैन सवारी साधनमा। किनभने 1 किलोमिटर पर, 100 मिटर परको गाडी पनि उसलाई लाग्छ नजिकै देखे जस्तो लाग्छ, ऊ आफै यहाँ लड्छ, उसलाई कसैले लडाउनु पर्दैन है। अब अर्को ड्रग्स छ, हेर्नु त, अघि तपाईँहरूलाई भनेको, मैले भनेको ड्रग्स हो, हेर्नु त, ब्राउन सुगरहरू होइन, इन्जेक्सनहरू, ट्याब्लेटहरू। यस्तो खालको ड्रग्स खाने मान्छे चाहिँ अघि मैले दुईटा बहिनीको उदाहरण दिएको थिएँ, त्यही हो। यिनीहरू सुसुप्त हुन्छ, लगाक्लोलुक हुन्छ। कहिलेकाहीँ धेरै त्यो यस्तो ड्रग्स खाने मान्छेहरूलाई हामीले भेटेर प्रहरीले लिएर आउँछौँ, उद्धार गर्छौँ। भाइ तिम्रो नाम के हो भन्यो, हजुर थाहा छैन भन्छ, नामै थाहा छैन, ब्ल्याङ्क हुन्छ, खाली हुन्छ। तपाईँको घर कहाँ हो? कसको भन्छ? सोध्नेले भन्ने मेरो घर कहाँ हो भनेर मैले भन्ने, हँ? थाहा छैन भन्छ। के भन्छ? यस्तो औषधि खाने मान्छेहरू चाहिँ अनकन्सियस, एकदमै धेरै बेहोस हुन्छन् र उनीहरूलाई केही पनि थाहा हुँदैन। भनेपछि हामीले अहिलेसम्म के के पढ्यौँ? लागु औषध भनेको के हो पढ्यौँ है। लागु औषध भनेको के रहेछ त? लागु औषध भनेको के हो भन्नु त? लागु औषध भनेको यस्तो पदार्थ हो जसको प्रयोगले मानिसको स्नायु प्रणालीमा गएर के गर्छ? असर गर्छ र मानिस शारीरिक र मानसिक रूपमा बदलिन्छ भने त्यही चाहिँ के हो? ड्रग्स हो। जस्तै ट्याब्लेटहरू खाने, इन्जेक्सन लाउने, ड्रग्स खाने मान्छेहरू तपाईँ हामी पसलमा गयौँ भने पसलेलाई के भन्छ? यसरी हेर्छ। अनि आफूभन्दा बलियो मान्छे छ भने के भन्छ? कसलाई? कसलाई? यहाँ यो के गर्छ? हातले यसो गर्दै थियो, कसलाई भन्दा भन्दै अब यो के भयो? रेडी टु फाइट, होइन? उनीहरू एबनर्मल हुन्छन्। अब जाउँ, अब लागु औषधले के बेफाइदा गर्छ भन्छु ल। लागु औषधले सबैभन्दा पहिला त जो मान्छे लागु औषध सेवन गर्छ त्यो मान्छेको जिन्दगी बर्बाद हुन्छ। के हुन्छ? म तपाईँहरूलाई आज एउटा क्वेसन सोध्छु ल, मैले एन्सर कतिको पाउँछु राम्रो ल। भाइ, यो कुर्सीमा को बसेको छ? नाम भन्नु।
हृदय भट्टराई।
भाइले भन्यो यो कुर्सीमा हृदय भट्टराई। राइट एन्सर हो। यो कुर्सीमा के हो? हो। को बसेको छ? म? उसले ऊ यही भाइ बस्यो होइन? यो कुर्सीमा को बसेको छ भन्नु? रितिका थापा फेरि बस्नु भएको छ। Thank you.
अब यहाँ भाइलाई सोध्छु, भाइ यो कुर्सीमा को बसेको छ? हाम्रो भाइ। तिनजनाले आफ्नो नाम लिनुभयो होइन? यो तपाईँलाई लाग्छ कि यो कुर्सीमा म बसेको छु? मलाई त्यो लाग्दैन। मलाई लाग्छ यो कुर्सीमा तपाईँहरूको मम्मी बाबाको सपना पनि सँगै आएर बसेको छ। तपाईँको मम्मीले के भन्नुभएको छ भनौँ, छोरी मैले नपढेर पश्चाताप लागेको छ, तर तिमीले पढ्नुपर्छ है भनेको छ कि छैन? बाबाहरूले के भनेको छ? जति दुःख गर्नु परे पनि म गर्छु, छोरो तिमीले पढ्नुपर्छ है भनेको छ, छ कि छैन? अनि त्यो मम्मी बाबाको सपना यो कुर्सीमा छैन? छ। अनि यो स्कुलको सरहरूको पनि सपना छ कि तपाईँहरू राम्रो नतिजामा यो स्कुलबाट पास हुनुभयो भने भोलि एसईमा 8जना 10जनाले 4 जिपिए ल्यायो भने सरले हामीलाई कल गर्नुपर्छ। भर्ना गर्ने बेलामा सर यहाँ लास्टै भिड भयो, 2जना प्रहरी लाइन मिलाउन पठाइदिनु न भन्नुपर्छ। तपाईँहरूले रिजल्ट राम्रो ल्याउनु भएन भने स्कुलको पछाडि के अरे बसको पछाडि ऊ त्यस्तो ब्यानर राखेर स्कुल यता छ है भन्दै हिँड्नुपर्छ। किनभने यो स्कुलको नाम, यो स्कुलको चाहिँ प्रगति तपाईँहरूको हातमा छ, छ कि छैन? अनि यो स्कुल, यो कुर्सीमा हामी प्रहरीको पनि सपना छ। तपाईँहरू राम्रो बन्नुभयो भने समाज राम्रो हुन्छ। तपाईँहरू राम्रो मान्छे बन्नुभयो भने समाजमा क्राइम हुँदैन, अपराध हुँदैन। अपराध रहित समाजको परिकल्पना प्रहरीको पहिलो शर्त हो, हो कि होइन? त्यसैले हाम्रो पनि यहाँ के छ? सपना छ। म एउटा ठुलो वैज्ञानिकको भनाइ तपाईँहरूलाई सेयर गर्छु ल। एउटा डाक्टर बिग्रियो भने एउटा बिमारीको मृत्यु हुन सक्छ। के रे? एउटा डाक्टर बिग्रियो भने एउटा बिमारीको मृत्यु हुन सक्छ। एउटा इन्जिनियर बिग्रियो भने उसले बनाउँदै गरेको कन्स्ट्रक्सन बिग्रिन सक्छ। एउटा विद्यार्थी बिग्रियो भने देश बिग्रिन्छ। त्यसैले तपाईँहरूलाई बिग्रिने छुट छैन। अब हेर्नुहोस् त, ड्रग्सले के गर्छ? व्यक्तिगत जिन्दगी बर्बाद गर्छ। अनि उसको मम्मी बाबाको सपना पनि के गर्छ? चकनाचुर बनाउँछ। अनि गाउँमा उसलाई उसको गाउँको सामाजिक प्रतिष्ठा राम्रो हुन्छ हो। आहा राजकुमार आयो, क्या राम्रो हिरो आयो भन्छ हो। जाँड खानेलाई के भन्छन्? ओ छोडिया छोडिया छोडिया। अनि ट्याब खाने, ट्याब्लेटहरू खानेलाई के भन्छन्? ट्यापे ट्यापे, ऊ को ट्यापे? हेर्नु न कस्तो कति नराम्रो नाम। लाज हुन्छ कि हुँदैन? जसले पनि उसलाई के गर्छ? घृणाको दृष्टिकोणले हेर्छ। अनि कम उमेरमै उसको के हुन्छ? ल हेर्नुहोस्, अनि कम उमेरमै के हुन्छ? उसको फोटोमा पाला लगाएर फेसबुकमा हालिदिन्छ, अनि तल हार्दिक श्रद्धाञ्जली लेखिएको हुन्छ हो। अनि मर्दा पनि उसलाई सुख दिँदैन, ए ट्यापेर चाहिँ गएछ राम्रै भयो मर्दा पनि सुख छ। सबैले राम्रो मान्छेलाई सम्झिने हो होइन? नराम्रोलाई कसैले सम्झिन्छ? स्कुलमा पनि तपाईँहरू मध्ये सरले सबैभन्दा बढी माया कसलाई गर्नुहुन्छ? म भनिदिउ, जो पढ्नमा पनि राम्रो छ, अनुशासन पनि राम्रो छ, आज्ञाकारी विद्यार्थी छ, त्यसलाई सरले धेरै माया गर्नुहुन्छ, हो कि होइन? हाम्रो घरमा पनि त्यही हो, हाम्रो प्रहरीमा पनि त्यही हो। म जस्तो दुई फुली लगाउने मान्छे थुप्रै छन् बौद्धमा। हाकिमले काम हेरेर मान्छेलाई माया गर्ने हो कि होइन? मैले राम्रो काम गरेँ भने मलाई हाकिम सरले के गर्नुहुन्छ? माया गर्नुहुन्छ। प्रोबेसनरी इन्सपेक्टर हुने बेलामा पनि म पहिला हुन्छु होला, अथवा मभन्दा राम्रो गर्ने अर्को मान्छे छ भने त्यो मान्छे पहिला हुन्छ। दौडमा सबै मान्छे फर्स्ट हुन्छ, फर्स्ट त्यो मान्छे हुन्छ जो पहिला पुग्छ, होइन? अब हेर्नु अर्को, अब के असर हुन्छ हेर्नुहोस् त। यहाँ देख्नुभयो, यो स्मोक नगर्ने, चुरोट, भेप, हुक्का नखाने मान्छेको फोक्सो त्यस्तो हुन्छ, कलेजो के अरे फोक्सो। अनि खाने मान्छेको फोक्सो हेर्नु त यहाँ माथि पुरै कालो हुन्छ। अनि म कहिलेकाहीँ हुक्का खाएर यसरी उडाएको देख्छु, त्यो धुवाँ चाहिँ म आउँदैछु भने हो, बाटो म छिट्टै आउँछु है भने हो, त्यो बाटो बनाएको, त्यो हुक्का तानेर छ नि त्यो बाटो हो, म आउँदैछु छिट्टै भने हो, बुझ्नुभयो?
त्यसले कहिले पनि राम्रो गर्दैन। अनि सानो उमेरमा कस्तो रोग लाग्छ थाहा छ? अनि धेरै स्मोक गर्ने मान्छेको फोक्सो कमजोर हुन्छ, अनि त्यो मान्छे श्वास प्रश्वासको व्यथा लाग्छ, हालिदिन्छ अक्सिजन, अनि अक्सिजन निकाल्यो भने कहिलेकाहीँ कुद्दै कुदेको कुदै आएको कुकुर के गरे हुन्छ। त्यसकारण स्मोक कहिले पनि गर्नु हुँदैन। अब तपाईँलाई म केही तस्बिरहरू देखाउँछु ल, लागु औषध दुर्व्यसनले कस्तो गराउँछ भनेर एउटा तस्बिर देखाउँछ। अब हेर्नुहोस् त, खुट्टा इन्जेक्सनबाट विषाक्त भएको खुट्टा हेर्नुहोस् त, ड्रग्सबाट ड्रग्स युजरहरूको खुट्टा पछि गएर यस्तो हुन्छ, देख्नुभयो कस्तो भएको छ? हेर्दै जानु त। यहाँ हेर्नु त, यस्तो मान्छे लास्टमा यहाँ हेर्नु न, यसको त डाक्टरले एक्सरे पनि गर्नु पर्दैन होला, बाहिरबाट सबै देखिन्छ। थाहा पाउनुभयो ड्रग्सले के हुँदो रहेछ? जम्मा गर्नु। ल आजबाट सबैले हात राख्नु त यहाँ, मैले पनि राखेँ। हामी कहिले पनि ड्रग्स सेवन गर्दैनौँ। हाम्रो घर परिवार कसैलाई पनि ड्रग्स सेवन गर्न, कोही त्यस्तो हाम्रो घर परिवारमा छ भने हामी प्रहरीसँग सल्लाह गरेर, नगरपालिकासँग सल्लाह गरेर सुधार केन्द्रमा राख्नु परे पनि राख्छौँ ल। हामी यो धरतीमा हाँस्न आएका हौँ, हँसाउन आएका हौँ। हामी रुनेवाला पनि छैनौँ, रुवाउनेवाला पनि छैनौँ। जति दिन बाँच्छौँ हाँसी खुसी राम्रो काम गरेर बाँच्छौँ। हस्, thank you very much. अब तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब म तपाईँहरूलाई, मैले अघि नै भनेको थिएँ, मैले थोरै भए पनि तपाईँहरूलाई हँसाउने कोसिस गर्छु भनेर हाँस्नुभयो, किनभने जो मान्छे हाँस्छ त्यो मान्छे बढी बाँच्छ। जसको अनुहार हँसिलो हुन्छ त्यो मान्छेलाई रोग पनि कम लाग्छ। त्यो मेरो भनाइ होइन, स्वास्थ्य विज्ञको भनाइ हो ल। ल अब यति भन्दै तपाईँहरूलाई म जाँदा जाँदै एउटा भिडियो लगाइदिन्छु अहिले। लाग्छ, म धेरै पटक यस्तोमा परेको छु ल है, किनकि पढाउनेलाई पढाइरहेछ, बस्नेलाई झ्याउ लागिरहेको हुन्छ क्या, ए कति हो। मलाई नजा भने पनि म हतार गर्छु, जान्छु ल। मैले सुरुमै भनेको छु, हामी प्रहरी, एम्बुलेन्स र बारुण यन्त्र, आगो निभाउने दमकलको कतिखेर कुद्नुपर्छ कुनै ग्यारेन्टी छैन है। ल एनिवे, आज यो समयमा अन्तमा तपाईँहरूलाई धेरै धेरै जसले मलाई यो प्रशिक्षण गर्ने जुन मौका दिलाइदिनु भयो गोकर्णेश्वर नगरपालिकाको न्यायिक समितिले, उहाँलाई धेरै धेरै धन्यवाद। मैले केही समय अगाडि सरहरूलाई मैले ध्यान आकर्षण गराएँ, यो स्कुलमा पढाएको छैन, म एउटा क्लास राख्छु साइबर क्राइमको अथवा केहीको भनेर हामी यहाँ सम्पर्क गर्न आएको थियौँ। सरहरूले फोन गर्छु भन्नुभयो, फोनै आएन, अनि हामी पनि आएनौँ। हामी चाहन्छौँ, हामीसँग थुप्रै क्लास छ, साइबर क्राइम छ, सेक्सुअल हेरेसमेन्ट छ, ट्राफिक सचेतनामूलक कार्यक्रम छ, होइन, ह्युमन ट्राफिकिङ छ, धेरै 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 क्लास छ। सरहरूलाई हाम्रो क्लास आवश्यक तपाईँहरूलाई लाग्छ भने सरहरूलाई फिडब्याक दिनुहोला, हामी आउँछौँ ल। हामी समय समयमा तपाईँहरूसँग आएर यस्तै कार्यक्रमहरू सञ्चालन गर्छौँ, हुन्छ? हामी केही सर्ट मुभीहरू पनि हेर्छौँ, अनि हामीसँग प्रहरीसँग एक दिन कार्यक्रम पनि छ, सरहरूलाई भने हामीसँग घुम्न पनि जान पाइन्छ एक दिन, ठिक छ? हामी हाम्रा तालिम प्राप्त कुकुर विद्यालयमा लगेर हाम्रो तालिम प्राप्त कुकुरहरूको डेमो देखाउँछौँ, हाम्रो कन्ट्रोल रुम देखाउँछौँ। अब यहाँ बस छँदैछ, सरहरूलाई त्यस्तो लाग्यो भने एक दिन तपाईँहरू पिकनिक जानुभएको छ बुवा मम्मी साथी भाइसँग हो, तपाईँहरू एक दिन प्रहरीसँग पनि घुम्न जानुहुनेछ ल। हामी सरहरूसँग समन्वय गर्छौँ है। मलाई केही प्रश्न छ? छैन भने मेरो छ, तपाईँहरू राम्रो मान्छे बन्नुपर्छ है। किन?
किनभने तपाईँहरूको मम्मी बाबाको सपना छ कि म राम्रोसँग बच्चाहरूलाई पढाउँछु र भविष्यमा मेरो सहारा बन्छन् भनेर। ल, म पनि दुईटा छोरीको बाबा हो। कतिवटा? अनि मलाई पनि कसैले छोरो रहन्छ यसको भन्ला, खबरदार, संसारको भाग्यमानी बाबा मध्ये म पनि एउटा पर्छु। बुझ्नुभयो? अनि यसलाई व्यक्तिगत कुरो गर्यो भन्नु होला, मेरो दुईटा बच्चा दुईटै प्रहरी बोर्डिङ स्कुल पढेका हुन् र म दुःख एकदमै म गर्वसाथ भन्ने गर्छु, मेरो बच्चाले 12 क्लास पास गर्दासम्म दोस्रो स्थान कहिले पनि पाएन, पहिलो मात्रै। अनि आज म ह्याप्पी यसकारण छु, मेरो एउटा छोरीको आज 4 दिन भयो बिएससी नर्सिङ अस्ट्रेलियामा उनले अध्ययन गरिसके। र अर्की छोरी IT इन्जिनियरको लागि अस्ट्रेलियामै गएको आज 4 महिना भयो। त्यसैले म जस्तै मेरो सपना हो, हामी बुढाबुढी दुईटै जागिरे छौँ, बुझ्नुभयो? म पनि जागिरे छु, मेरो म्याम पनि जागिरे छौँ, हामी दुवैजना जागिरे छौँ। हामीलाई बच्चाहरूले पैसा पठाउनु पर्ने गर्नुपर्ने अवस्था छैन। We have little money, lot of चाहिँ होइन। थोरै छ, खानालाई पुग्छ, लाउनलाई पुग्छ। हामी बिमारी हुँदा औषधि उपचार गर्नलाई प्रहरी अस्पताल छ, के छ? तर मैले देखेको सपना, मैले एसएलसी दिँदासम्म मेरो खुट्टाले जुत्ता भेटेको थिएन। मैले धेरै दुःख गरेर पढेको र सरकारी स्कुल नै पढ्या हो। आज मैले मेरो जुन सपना देखेँ, तपाईँहरूको बाबा मम्मीले पनि त्यही सपना देख्नु भएको छ। ल, तपाईँहरूको बाबा मम्मीको मुहारमा पनि मलाई जस्तै गर्व। सबले एउटा भिडियो लगाइदिनुहुन्छ, भिडियो हेर्नुहोला र धैर्यताका साथ मेरो कुरा सुनिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। फेरि फेरि मौका मिलेछ भने यस्तै कार्यक्रममा तपाईँहरूसँग पुनः भेट्ने बाचा गर्दै आजलाई म तपाईँहरूसँग बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्।